केटी कहिले आफ्नो हुन् गाइस, केटी कहिले आफ्नो हुन्। यसको पनि पछि गाँड मारिदिन्छ यसको। अब त हामीले यसको केटी पनि पाइँदैन, अब त जति पनि पाइन्छ नि त्यही। कसैको याद आउँछ म तँलाई। ल म अहिले यहाँ आइसकेको छु यहाँ चौरमा।
केटी कहिले पनि आफ्नो हुन्न।
त्यस्तो ह्यान्डसम छ हामी दुईवटा, हामी दुईवटालाई कोही केटी ओए।
म झन्।
यो भ्यू क्या दामी छ। अब हामी यहाँ खोलाको छेउमा आइसकेको छौँ। एकछिन जिन्दगीमा भ्यान्चोद केही न केही चिज त कमी रह्यो क्या यार। Hey guys, welcome back, this is Alice. अहिले चाहिँ म आइसकेको छु गाउँ, अनि यहाँ गाउँको भ्यू म हजुरलाई सो गर्छु। हाम्रो गाउँको भ्यू यस्तो छ, हेर्नु त, सब हाम्रो गाउँ हो यो। यत्रो उमेरमा काम गर्न सक्ने त हाम्रो त गाँड फाटिहाल्छ यो उमेरसम्म त हाम्रो त। यो के हो यो? यो गाउँमा अब नयाँ डाइट खान पाइन्छ, नयाँ केही खान पाइन्छ। यहाँ साँझ बिहान भात मात्रै हो। यहाँ डाइट अन्डा ल्याउन गयो, यहाँ गाउँभरि अन्डा भेटिन्न। अनि यहाँ गाउँमा होम वर्कआउट हान्नु भनेको होम वर्कआउट हुँदै हुन्न। अब त्यो ओट उठाइरहेको बानी, त्यो सिम्पल त्यो पुसअप चिनअपले मलाई खासै फरक नै पर्दैन। सोचिरहेको छु अब म हान्न पऱ्यो एकछिन यो होम वर्कआउट, अलिअलि भए पनि हान्नु पऱ्यो होम वर्कआउट। यहाँ 6वटा अन्डाको प्रोटिन पाक्दैछ। प्रोटिन इम्पोर्टेन्ट छ। आफै आगो बालेर गाउँको जोर लाएर आगो बालेर यहाँ मैले गर्दैछु अन्डा। पाकेको छैन, पाक्दैछ अब। यो मेरो सेकेन्ड मिल, मैले बिहान ओट्स र केरा खाथेँ, यो मेरो सेकेन्ड मिल हो। अब साँझ मलाई आधा किलो मासु चाहिन्छ। अब मेरो डाइट बढे, एक पाउबाट आधा किलो मासु हो कि म त खाइन्छु आधा किलो मासु।
मामाले के भन्छ, ओहो आकाश भन्दा जिउ त क्या बनाए तिमीले भन्थ्यो आज बिहान।
बाइक मेरो यता छ, अब म निस्किन्छु। साथी हुने कहाँको चाबी बिर्सिगयो फेरि। ल म सोचिरहेको छु यो बाइकको यो स्टिकर हटाउनु पऱ्यो, यो छप्रीवाला आइरहेको लुक्स अलि छप्री छप्री टाइप, त्यो हटाउनु पर्ला। अब यसको चैन स्प्रोकेट कस्तो फोहोर भइसकेको छ, यहाँ चैनमा मोबिलै छैन, यहाँ चैनमा मोबिल छैन, यस्तो फोहोर भइसकेको छ यो चैन। यो गाउँमा आएपछि बाइकको हालत यही हुन्छ यार। ल अब म हिँड्छु त। ल म अहिले यहाँ आइसकेको छु यहाँ चौरमा।
आइसकेको छु साथी हो, गाइज हो, आफ्टर लङ टाइम बिजी सिजी भइरहेको छ आजकल, त्यही भएर आजकल।
अहिले हामी आइसकेका छौँ यहाँ खोलामा, यो लोकेसनमा। अब यो सनसेट यताबाट आउँछ, अनि हामीले हान्छौँ फोटोसुट।
म पनि आइसकेको छु गाइज, हेर्छु के।
हजुर। ल।
I am also coming back after long time baby.
ल अब हामीले यहाँ फोटोसुट हान्छौँ अनि हामीले हान्छौँ। आज म दिनभरि डिप्रेसनमा थिएँ बिहान के सोच्नै सकिरहेको थिइनँ डिप्रेसनमा के गर्ने कसो गर्ने भनेर। म डिप्रेसन के चिजमा थिएँ भनेपछि मेरो साथीको यस्तो ढेल जस्तो अनुहार किन भयो भनेर मैले सोचिरहेको थिएँ।
एक्लै गइस् मैले डिप्रेसनमा, एक्लै गइस्।
सोचिरहेको थिएँ। अनि म फेरि यसको आएर अनुहार हेरेँ, अनि यो खुसी भएको हेरेँ, यसको अनुहार हेरेँ, यही त खुसी भएको छ म किन डिप्रेसनमा हुने भनेर अहिले म फ्रेस।
कोही कोहीलाई मोटिभेट त गरेको छ नि मलाई।
ल हाम्रो दामी फोटोसुट हान्नु ल। ऊ त कहाँ यति मुतिस तैँले
त्यो अन भयो।
कहाँ मलाई अन्धाहरूसँग चाँडाकोसँग हिँडेपछि यत्रो बेर भिडियो नै सुट भएको छैन। आँखा चस्मा फेर मुला
यत्रो अन गरेको मैले लाजो बन्द गरिदियो भने अन
यता छिटो। बाइकमा तेल छैन झन् मा।
हुन्छ। अब हाम्रो हिरोको हिरो अनि सहेन्सा एलिस नेपाली
यता पनि भन।
आउँदै हुन्छ हाम्रो हिरोको हिरो राइडर, मतको काममा बाइक चलाउनेवाला यहीँ हुनुहुन्छ। मेला मतको काममा बाइक स्टन्ट हान्ने यहीँ हुनुहुन्छ।
ल मतोकामा बाइक चलाउनेलाई हेर्नुहोस्, मेलावरको मतोकामा बाइक चलाउने यहीँ हुन्छ स्टन्ट बोय।
हालिदिउँ उता हालिदिउँ।
ल जाकेलास के मुला।
हो अब खिच ल।
भ्लगमा चढेपछि हिँड्न सक्दैनस् मुला।
के अरे?
अस्ति मेरो तर्फबाट आज तेरो तर्फबाट 200 को त खर्च गर मुला।
के अरे?
एक लाख मासु खाएर हामीलाई।
के मान्छेले?
भ्लग मान्छे भएर अलि सधैँ बोकेर हिँड्नुपर्छ माडुनी। कति छमकट्टे भएर त हिँड्नु।
के अरे?
जाति छमकट्टे भएर हिँड्नु हुन्न, अलिअलि पैसा त राख्नुपर्छ।
बजार।
कसरी भन्नु त नि?
के साथी, केटी कहिले आफ्नो हुन्छ? किन?
केटी कहिले पनि आफ्नो हुन्न।
किन?
केटी भनेको निस्वार्थी माया, अलिक निस्वार्थी माया भन्छु कि धोकेबाज हुन्। त्यो काम गर, आफ्नो कामलाई एकदम फोकस गर, कामप्रति लापरवाही नगर।
बल्ल बल्ल एउटा काम पाइयो, त्यही काम पनि यस्तै पनि गाह्रो छ साथी, हालत यस्तो छ हालत।
किन?
ल बाटै छैन मा ल।
भोक लागेर कस्तो भएको छ त, म त्यस्तै भयो क्या अझ यार। चन्द्र सूर्य आज भोट हाल्न पाइएन गाइज। ल कुकुरको ढेलो हेर्नुहोस् गाइज, कुकुरको ढेलो हेर्नुहोस्। कुकुरले पनि पत्ता यस्तो भाग्छ बाट मलाई देखेर त। जस्तो मलाई। ल हाम्रो राइडर चाहिँ अब लम्बा जेन्जी पुस्ताको महान राइडर अरे चोर।
अब हामी यहाँ आइपुगेका छौँ। यहाँ त्यो सूर्य भइहाल्यो, यो भ्यू क्या दामी छ। अब हामी यहाँ खोलाको छेउमा आइसकेका छौँ। एकछिन यहाँ खोलाको छेउमा बस्छौँ।
फेल भइगयो।
अब हामी यहाँ खोलाको छेउमा बस्छौँ एकछिन, अनि हामी जान्छौँ खोलाको छेउमा बसेर, किनकि खोलाको छेउमा बस्नुको मजा बेग्लै छ यार।
मान्छे चाहिँ मैले पर्खिदियो नि केही छैन अहिलेसम्म। यो काट्दा बस्नु मन पराउने, खोलाको छेउतिर बाटोमा बस्नु मन पराउने लक्षण के हो यो?
ए हाम्रो खोला फेरि दामी छ कि यहाँ आउनु भनेको क्या हिजो यार। अब यहाँ पनि एउटा फोटोसुट हान्छौँ। हाम्रो फोटोसुट भइसक्यो।
जा छिटो
अब
दामी त्यहाँबाट दामी आएको सनसेट हुँदैन।
हाम्रो फोटोसुट भइसक्यो। अब हामी घर जान लाग्छौँ।
नगर्नु अब यस्तो पागल नगर, जान्छु छिटो।
बाई, टेक केयर, सी you. हामी यहाँ खोलाको छेउमा बसेका छौँ।
दामी आएको जान्छु र
अब हामी घर जान्छौँ। Bye bye guys.
जान त्यसो जान्छु।
कति ह्यान्डसम छु म, महाकसम।
मैले पनि खिच्दिनँ माथि जा छिटो।
जे मैले खिचेँ सेम त खिच्नुपर्छ।
जा
जा सेम सेम हुन्न, जा हुन्न हुन्न हुन्न।
जा र अर्को भन्छु म लु।
भयो छाड्दे।
त्यहाँ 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 जा त्यहाँ जा त्यता जा त्यता जा त्यता त्यता।
त्यो त्यहाँ हाम्रो बाइक छ, हामी यहाँ बसेर यहाँ खोलाको छेउमा। उसको याद आउँछ यार खोलाको छेउमा बसेपछि।
अर्को भन्ला छिटोमा खिच्यो एउटा।
यता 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 एकछिन। ऊ त्यो सूर्य सँगसँगै ऊ पनि डुबेर गइ गाइज। मलाई याद आउँछ उसको याद,
त्यो बिहान उदयगिरी के अरे उसँग त्यो के अरे त्यो नाम के अरे
याद आउँछ उसको यार, प्लिज।
उदाल बिना चन्द्रमा पनि भइगयो नयाँ। ल खिच के छिटो
हाम्रो जिन्दगी किन यस्तो हुन्छ साथी?
छिटो छिटो खिच भनिरहेको छु। जान्छु घरमा।
सुन्न ओए,
भोक लागेको छ अब।
सुन्न यहाँ, मेरो कुरा सुन्न पहिला एकपटक, मेरो कुरा सुन्न, दुःख सुन्न, दुःख।
भोक लागेर यहाँ पेट मचाएको छ, मेरो दुःख कसो सुन्नुहोस् भन्ने आम्मा।
साथी हामी केटाहरूलाई मात्र किन यस्तो हुन्छ? केटीहरू हामीलाई किन चिट गर्छन्? जिन्दगीमा भ्यान्चोत केही न केही चिज त कमी रह्यो क्या यार। अहिले लोटाउनु पर्छ मैले तर गाँड मार्छु। त्यहाँ बाटो अठार छ, त्यहाँ बाटो अठार छ, महाकसम महाकसम।
बस न
सोचिहाल
बस म सक्छु
सोचिहाल, मैले तेरो व्यवस्था गरिदिएको छु। यति कुरा बुझिहाल, यति कुरा बुझिहाल, सोचिहाल।
सक्छु म बस सक्छु बस के छ बस।
टाइम छ, टाइम छ साथी, बुझिहाल। ल गाइज, हामी अब यहाँबाट जान्छौँ खोलाबाट। अब हामी जान्छौँ खानु। Bye bye sunset.
पार्टी त बाहिर हेर्ने कसको
जिन्दगीमा केही न केही चिज त छुटेको छ साथी यार, केही गर्नु पर्ने थियो कि अझै
अन्डा छुट्यो, अन्डा छुट्यो रे मेरो।
केही चिज त मिस भइरहेको लाइफमा भाइ, जो पुरा भइरहेन के। मन दुख्छ यार, मन हर्ट हुन्छ यार। अब यहाँ बाटो अप्ठ्यारो छ, यसले सेवर लोटाउँछ, लोटाएपछि कि मैले तेरो गाँड ठाउँमै मारिदिएँ कि त्यो बुझ। हो के भयो, गाँड फाट्यो?
गाड फाटा होइन कि
औकात थाहा भयो आफ्नो,
सुरुमै सातदानी पनि राम्रो हो कि।
आइमीवाला औकात थाहा भयो। ल हामी फेरि आइपुग्यौँ त्यही बाजेको नास्ता पसलमा। अब हामीले यहाँ खान्छौँ नास्ता। अब यो घाम पनि डुबिसक्यो। अब कति ह्यान्डसम छु म गाइज, कति ह्यान्डसम छु म। मेरो मम्मीलाई सलाम छ यति ह्यान्डसम मान्छे पाएकोमा। बाजे के छ, आराम हुन्छ?
आरामै छ।
के छ नास्ता?
के खानु?
बाजे गल्ती गर्नु।
मासु छ? अरे 72 वर्ष भयो, अझै पनि कुक आफै कुक गरेर आफै सर्भ गर्नुहुन्छ। यहाँको एनर्जी हेरेर पाइन्छ। हाम्रो यहाँ गाँड फाटेको भिडियो बनाउनु। हजुर जस्तो उनलाई के खानुपर्छ?
के खानु?
राँगा मासु,
घिउ खानु, दही खानु र मासु खानु, खानु बेलामा थोरै थोरै रक्सी खानु।
रक्सी खानु। अहिले हाम्रो आइसकेको छ यहाँ मासु, म खानु बसेको।
अहिले भएर 1000-1500 भएको सोध्ने कुरा आउँछ, जाम लिएर खाम्ला भन्ने कुरा आउँछ। तिनजना छ नि, 300 रुपियाँ अरे मैले उसले पनि खाइन्छ अरे।
कसले?
अटोबाट आएको बाइकले
के अरे
अटोबाट आएको।
त्यो खाने पैसा पनि त्यो
कति माथि हो कि यार घाँटी खाइन्छ।
भन्न के गर्ने पैसा त्यो 300?
खाने पार्टी हान्नु लाग्यो
त्यो कुन चाहिँ भाइ, त्यो 60 रुपियाँ,
त्यही हो।
60 रुपियाँ होला। के अरे के भयो के? पैसा तिर्नु पर्दैन भन्ने नाटक गरेको के हो त? त्यहाँ बिल आयो 500-600को, साथीको दाँत दुखेर यहाँ एक्टिङ गरेर तिर्नुपर्छ भनेर। ऊ त्यो हजुरबा हाम्रो उमेरको दाँत सुँगेछ भने हाम्रो उमेरको दाँतको हालत यस्तो छ।
मेरो दाँत बहुत दुःख दियो यार। हेर्ने आज कन्टेन्ट भयो कि न्युजहरू
मैले त्यहाँ बिल तिरिसकेँ, अहिले सब ठिक छ नि अहिले।
बिराटै मुझे कम मारेर यस्तो दुख्छ क्या
फेरि दुख्नु लागेको पैसा कुरा गर्ने त हात गइहाल्छ साथीको फेरि।
मजा।
ल अब हामी घर जान्छौँ। अब हाम्रो यति नै भइसक्यो, हामी उताबाट जाने क्यान्सल भयो। Thank you so much for watching, bye bye, take care.
हेरेको छन् कि हेरेन, हेरेको छन् कि हेरेन।
भन् के
Thank you so much. पहिला हेरो अनि thank you so much.
ल बाबा है त। अब हाम्रो दिन, अब हाम्रो यस्तै हो दिनचर्या, हाम्रो दिनचर्या बोरिङ छ, हामीले यति गर्ने, हामीसँग न केटी छन् न कोही छन्, न लाइफमा न केटी आउनु भयो न कोही आउनु भयो। यहाँ लाइट यत्रो पुलमा यहाँ लाइट एउटै पोला छ। अहिले हामी यहाँ पुल लिन आइसकेका छौँ।
दाइ सरी मान्छे
यहाँ पुल यो 1 किलोमिटर, कति किलोमिटर छ यो पुल?
यो 4.5 किलोमिटर, 4.5 किलोमिटर।
सेकेन्ड लङ्गेस्ट पुल होइन? जो त निकालेर फेरि म यस्तो ह्यान्डसम छु, कहिले कहिले तँलाई फिल हुन्न कि म यस्तो ह्यान्डसमसँग हिँड्दाखेरि तँलाई डाहा लाग्दैन?
म आफै ह्यान्डसम छु भन्ने मलाई थाहा छ नि त यार, भरपुर विश्वास छ मलाई। I am so handsome boy.
Confident. त केटी भएपछि यस्तो ह्यान्डसमलाई हेरेर तैँले हान्छस् नै पर्पोज भन्?
मैले पैसा हेर्थेँ यार,
पर्पोज हान्छस् नै यति यति भन्नु बेला
मलाई टर्सन पैसा चलाउने हुनु पर्थ्यो, मलाई खुवाउने सपिङ गराउने
न यस्तो ह्यान्डसम देखेर पर्पोज हान्छस् नै यति भन्।
हान्थ्यो, तर पैसा हुनु टन्ने पैसा हान्थेन।
गोल्ड डिगर न। ए केटी पनि यस्तै हुन्छन् गाइस, केटी पनि गोल्ड डिगर हुन्छ, यो पनि गोल्ड डिगर छ। केटीहरू यस्तै हुन्छन्, कोही केटीको भर नपरौँ मागो गोल्ड डिगर थाहा छैन होला अब त्यो भने।
गोल्डिक
फोहोर नबोल के, मम्मीले हेर्नुहुन्छ भिडियो भन्न चाहिँ।
डिक डिक हुने त्यो दिइराखेर
गोल्ड डिगर क्या डिगर,
के अरे डिगर
सँगसँगै पढाइ साथीको हाले जस्तो छ।
सुनको सुनलाई खन्ने डिक गर्ने
त्यही भएर यसले अर पाएर स्कुलमा।
के हो भन्ने कता मैले सुन्ने गल्ती गर्ने भन्न के गल्ती भने
सो त्यस्तो ह्यान्डसम छ हामी दुइटा। हामी दुइटालाई कोही केटी ओए, हामी दुइटालाई कोही कोही केटीलाई चाहिएको छ भने हामी फेरि छौँ।
म झन् ह्यान्डसम छु यार। दाँत दुखिरहेको छ मेरो।
ल के अरे
त्यो के भयो?
यो ल बाइट हो।
रातो हुन्छ ल बाइट कालो हुन्छ।
ल मलाई घाम भइसकेको छ केटा। ल आज म तँलाई एउटा कुरा सोध्छु, कसैको याद आउँछ कि तँलाई?
कसैको हाल्न मलाई
निद लाग्छ नि सुत्ने बेला?
म यस्तो निद लाग्छ, म झक्क थाक्या हुन्छु।
भनेपछि त खुसी छस् लाइफमा। मलाई त निद पनि लाग्दैन यार, न निद लाग्छ, न भोक लाग्छ, न प्यास लाग्छ। अब त हामीले यसको केटी पनि पाइँदैन। अब त जति पनि पाइन्छन् त्यही 22-23 वर्ष केटी पाइन्छन्, जुन स्कुल कलेज लाइफ हुँदै सबसँग। केटी कहिले आफ्नो हुन् गाइस, केटी कहिले आफ्नो हुन्। यसको पनि पछि गाँड मारिदिन्छ अरे, यसको स्योर गाँड मारिदिन्छ अरे पछि, होइन? गाँड मार त्यो अहिले जति खुसी छ पछि त्यसको गाँड मारिदिन्छ।
दाँत दुखेको हिँड्छु त।
केटी भनेकै गाँड मार्नु हो, हाम्रो गाँड मार्नु हो केटी भनेको जान्नेको मा चोद।